तपाईहरु देख्न सक्नुहुन्छ म अहिले पशुपतिनाथ मन्दिरमा छु। पशुपतिनाथको वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। मैले यो मन्दिरको भाग पश्चिम भाग हो। तपाईहरु देख्न सक्नुहुन्छ अगाडि गौशाला, यहाँ थुप्रै गाईहरू राखिएको अवस्था छ, पालिएको अवस्था छ, हामी देख्न सक्छौँ। भने उता धुवाँ आइरहेको अवस्था छ जहाँ मृत्यु संस्कार कार्य भइरहेको छ। मृत्यु संस्कार कार्य भनेको तपाईँको यहाँ मृत्यु संस्कार गर्नाले चाहिँ पुण्य मिल्छ भन्ने भनाइ छ, हामी देख्न सक्छौँ। पशुपतिको वरिपरिको दृश्य, भक्तजनहरू विशेष गरी आज दसैँको भोलिपल्ट हो, टिकाको भोलिपल्ट, विशेष गरी भक्तजनहरू कम मात्रामा भए पनि विशेष गरी भक्तजनहरू अहिले इन्डियाको बढी आउनुभएको छ दर्शन गर्नलाई। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य। भक्तजनहरू गौशालाको बाटो हुँदै मन्दिर दर्शन गर्न आउनुहुन्छ भने यहाँ तीन चारवटा बाटोहरू छन्, हामी देख्न सक्छौँ। म अहिले उभिएको ठाउँबाट पनि जाने ठाउँ छ, यहाँबाट पनि भक्तजनहरू यो स्टेप हुँदै जान सक्नुहुन्छ, हामी देख्न सक्छौँ। यहाँ भक्तजनहरू यहाँ जुत्ता राख्ने ठाउँ हो र पशुपति विकास कोषले यहाँ जुत्ता राख्नलाई व्यवस्थित गराएको छ। यो ठाउँमा गराएको छ भने अर्को माथि पनि गराएको छ, उमाकुण्डनेरी पनि। र मन्दिर अगाडि रहेको वन मृगस्थली हो, जहाँ थुप्रै मृगहरू रहेका छन्। अहिले हामी दमकलको आवाज सुन्न सक्छौँ, सायद मृतकलाई ल्याइएको होला। यहाँ क्रिया पुत्री घर पनि छ, यहाँ धर्मशालाहरू पनि छन्, थुप्रै छन्, हामी देख्न सक्छौँ वरिपरिको दृश्य। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य। ओम नमः शिवाय लेखिएको छ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय देख्न सक्नुहुन्छ। धुवाँ आइरहेको अवस्था छ। धन्यवाद।